नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ र मार्केटमा के भइरहेछ र आउने दिनमा के हुन सक्ला सँगसँगै हामी इलियट वेभको विशेषताहरू, वेभ्सको विशेषताहरू पनि आज डिस्कस गर्दैछौँ। पुरै भिडियो हेरिदिनु होला, त्यस पछाडि तपाईँहरूको प्रतिक्रिया दिनुहोला है त। जब मोमेन्टम माथिबाट एकदम तल आइराखेको सिनेरियो थियो, त्यस पछाडि अलिकति यसले बाउन्स गरेर first second third fourth fifth बनाएको सिनेरियो थियो, ठिक छ। अब यो माथि जाँदाखेरि पनि एबिसी गरेर तल आउँछ भन्ने हल्ला फिजाइएको छ टेक्निकल्ली है। टेक्निकल्ली को को गरिराख्नुहुन्छ उहाँहरूले के भनिराख्नु भएको छ, यो ए आयो, अब बी आयो, अब सी आउँछ है, एकदम राम्रो फल आउँछ भन्ने कुराहरू गरिराख्नु भएको छ है। अब हाम्रो वेभ्सलाई काउन्ट गर्ने भने first second third fourth fifth गइसकेपछि एउटा हाम्रो करेक्सन आउने गर्छ हाम्रो यो सेकेन्ड वेभमा है। सेकेन्ड वेभमा 61.8 सम्म रिट्रेसमेन्ट आउन सक्छ। हामी 61.8 सम्म त रिट्रेसमेन्ट आउन दियौँ, त्यहाँदेखि मुनि गयो भने र यो फर्स्ट वेभको जोनमा आउन थालेपछि तपाईँहरू बियर पर्सपेक्टिभमा आउनुहोस् न। मै पनि भन्ने गर्छु कि अब मार्केटले बियर जाने भयो, अब चाहिँ अलिकति हामीले पोजिसन लिनुपर्छ है, क्यासमा आउनुपर्छ भन्ने कुराहरू गरिन्छ। तर एज अफ now अहिले हामी यो जिगज्याग करेक्सनमै अत्याएर यही लेभलदेखि हेरौँ है। अब यो लेभलबाट पनि डाउन आउन थाल्यो, हामीले भनेको नि अब यो ए आयो बी आयो अब सी आउँछ भन्ने कुरा आउँछ है। अब फेरि यहाँबाट फेरि जब यसले माथि बाउन्स दिन्छ, अब बियर पर्सपेक्टिभलाई कतिखेर गाह्रो पर्छ भन्ने कुराहरू गरौँ है त। अब यसरी मोमेन्टम माथि आइराखेको सिनेरियोमा उहाँहरूले यसलाई ए बी गरेर सी भन्नुहुन्छ। अब फेरि यहाँबाट बाउन्स गरेर मार्केट माथि जाने भयो भने के भन्नुहुन्छ भन्दाखेरि अब यो के भयो भन्दाखेरि ए भयो, अब बी चाहिँ माथि हुन सक्ने हुन्छ है, ए बी सी गरेर माथि जान सक्छ एउटा वेभ भनेर उहाँहरू वेट गर्नुहुन्छ। यो लेभलमा पनि उहाँहरू इन्ट्री गर्नुहुन्न, राम्रोसँग इन्ट्री गर्नुहुन्न, ठिक छ। जब यो लेभलमा पनि अब जस्तो यो अब थर्ड वेभमा गएर मार्केटले अलिकति डाउन दिन्छ नि, ऊ हामीले भनेको हो नि यो फर्स्ट यो ए सक्यो, अब ए बी सी आयो, अब डाउनै आउँछ भन्ने कुरा, फेरि यो लेभलमा करेक्सन आउँछ, त्यतिखेर फेरि उहाँहरूको कुरा बुलन्द हुन्छ फेरि है। फेरि जब मार्केटले मोमेन्टम माथि दिन्छ त उहाँहरूलाई अब चाहिँ लाग्छ कि ए होइन है, मार्केटले त मोमेन्टम माथि पो दियो त, अब चाहिँ इन्टर गर्नु पर्ला भन्ने उहाँहरूको सोच हुन्छ र उहाँहरू यो लेभलमा फिफ्थ वेभमा उहाँहरू इन्टर गर्नुहुन्छ। त्यस पछाडि राम्रोसँग डाउनफल आउने सक्ने हुन्छ। पार्टिसिपेट उहाँहरू कुन लेभलमा हुनुहुन्छ, यो फिफ्थ वेभमा आएर वेभको एन्डमा आएर उहाँहरू पार्टिसिपेट गर्नुहुन्छ र करेक्सन राम्रो एक्सपेक्ट गरेपछि उहाँहरू फेरि के भन्नुहुन्छ, हामी त धेरै सोचेर गरेको है, तर पनि मार्केट डाउन आयो है, फसियो भन्ने कुराहरू गर्नुहुन्छ है। अब तपाईँहरूले यो फर्स्ट वेभ सेकेन्ड वेभमै तपाईँहरूले यत्रो अपर्च्युनिटी ग्र्याब गर्नको लागि तपाईँहरूले कोसिस गर्नुहुन्न, राम्रोसँग एकुमुलेट गर्नुहुन्न है। डाउन आयो भने त ठिकै छ, डाउन आयो रिस्क त हाम्रो कम छ, डाउन आयो भने यतिखेर हामीले पोजिसन लिन सकिन्छ मुनि आएपछि है। तर हामी यो अपर्च्युनिटी छ नि त, हाम्रो यो अपर्च्युनिटीलाई ग्र्याब त गर्नुपर्ने हो है। अब बेरिसी पर्सपेक्टिभ सोचेर अब एबिसी गरेर जान्छ अनि फेरि तल आउँछ, अनि फेरि जब यो लेभलमा गएपछि मात्र उहाँहरूलाई कन्फर्मेसन हुन्छ कि अब बियर नजाने रहेछ भन्ने लाग्छ, तब इन्टर गरेपछि अनि चाहिँ मार्केट करेक्सनमा आउने कुराहरू पनि देखिन्छ, ठिक छ। यो बियर पर्सपेक्टिभको उहाँहरूको आफ्नो पर्सपेक्टिभ हुनसक्छ, उहाँहरूले आफ्नो अब न्युजहरूलाई दिमागमा राखेर इन्फ्लुएन्स हुन सकेको हुन सक्नुहुन्छ तपाईँको उहाँहरूको टेक्निकल एनालाइसिसमा, ठिक छ। अबको हाम्रो वेभको काउन्ट गर्ने हो भने हाम्रो कस्तो देखिरहेछ भन्ने कुरा गरौँ है त। जब यसले डाउन एकदम डाउन आइराखेको थियो, एउटा करेक्सन दिएर फेरि first wave second third fourth fifth गरेर यहाँनिर एन्डिङ एउटा डायगोनलको फर्ममा गएर मार्केटले तल आएको सिनेरियो थियो र यो 50% रिट्रेसमेन्ट आएर मार्केटले मोमेन्टम माथि लिएको थियो। जेनरली 61.8 सम्म आउँछ भनेर मैले आउन सक्छ है, सेकेन्ड वेभ हो, प्यानिक गराउन सक्छ, तर 50देखि माथि गयो बा अब यो फ्ल्याट करेक्सन हुन पनि सक्छ, या त एउटा यसले ट्रायङ्गल फर्ममा करेक्सन दिएर मार्केटले मोमेन्टम माथि पनि जान सक्छ भन्ने कुरा हो, ठिक छ। तर यसले जब मोमेन्टम यो लेभलमा आएपछि एउटा फर्स्ट तिनवटा वेभ बनाएर फेरि माथि एउटा अझै मेरो सोच चाहिँ हाम्रो हिजोको सोचमा के थियो भन्दाखेरि चाहिँ अलिकति ट्रायङ्गल फर्ममा चाहिँ एउटा रिट्रेसमेन्ट देला है भन्ने लागेको थियो। न्युजले गर्दाखेरि यसलाई जिगज्यागमा आउनको लागि बाध्य भयो र जिगज्याग 61.8 सम्म आउन एउटा 2630 सम्मको रेन्जमा आउन, 2600देखि 2630 सम्मको एउटा रेन्जमा आउनको लागि मार्केटले सेकेन्ड वेभ आउँदाखेरि केही त्यस्तो ठुलो कुरा, केही ठुलो कुरा मान्नु पर्दैन, बियरिसै जान्छ भनेर सोच्नु पर्दैन। जब यसले फर्स्ट वेभको जोनमा आउँछ त्यतिखेर सबै सेल आउट गरेर बस्दा पनि हुन्छ भनेर हामी नै भन्छौँ, त्यतिखेर सबैजनाले भन्छन्, एउटा कन्फर्मेसन पाइन्छ। तर जब यो मोमेन्टम लियो त्यतिखेर नछिर्नु नछिर्नु, अनि यो लेभलमा आएपछि भनेको नि भन्ने कुरा आउँछ, फेरि डाउन आउन थालेपछि फेरि माथि जाँदाखेरि फेरि चुपचाप, फेरि तल आउन थालेपछि अब भनेको नि हामीले डाउनै आउँछ, 2400 सम्म आउँछ भन्ने कुराहरू उहाँहरूको कुरा छ।
ठिक छ। अब त्यस्तै तरिका हो भने त हामी त यो माथिको अपर्च्युनिटीलाई ग्र्याब गर्न कोसिस गरिराखेका छौँ हामीले, ठिक छ। अब यो अपर्च्युनिटी कि राम्रो गेन हुन्छ है, अब लसमा हामीले यो जोनमा निस्किनु पर्ने हुन्छ। त्यही त हो नि मार्केट, हाम्रो मार्केटमा रिस्क रिवार्ड गेम भनेको त्यही हो। अब तपाईँहरूले यो लेभलमा पनि पर्खिनुहुन्छ अनि एउटा अब यो माथिको माथिको हायर ब्रेक गर्दै गयो भने तपाईँहरू के भन्नुहुन्छ, यो त फेरि एबिसी पो रहेछ, अब 3000सम्म पर्ख्यौँ एकलट भन्ने लाग्छ उहाँहरूलाई। अनि 3000देखि माथि पनि गयो भने फेरि एक्सटेन्सन लागेछ भन्ने कुराहरू उहाँहरूले गर्नुहुन्छ। त्यसरी फेरि डाउन आयो, अब चाहिँ बियरिस आउने यो लेभलमा पनि उहाँहरूको बियरिस पर्सपेक्टिभ तपाईँहरूले देख्नुहुन्छ है। भनेपछि बियरिस पर्सपेक्टिभमा हामीले स्टप लसको लागि युज गर्छौँ, हामीले ट्रेडिङको लागि चाहिँ हामीले बुल पर्सपेक्टिभबाट जान्छौँ, ठिक छ। र अर्को कुरा अब भन्ने हो भने अब मैले तपाईँहरूले बरु यो उहाँहरूले बरु होइन है, अब यो एबिसी जान्छ भनेको पनि एउटा अलिकति क्लियरली हुन्थ्यो। अब यो उहाँहरूको कुरा के छ, यहाँनिर ए आयो बी आयो अरे, बीमा अब उहाँहरूले पाँचवटा वेभलाई कसरी काउन्ट गर्नुभयो थाहा भएन, उहाँहरूको आफ्नै काउन्टिङ होला त्यसो भए है, उहाँहरूले जान्नु होला त्यो काउन्टिङ है। त्यस पछाडि अब फेरि मार्केट मोमेन्टम तल आउँछ भन्ने कुरो, यो त न्युजले इफेक्ट गरेर एउटा हाम्रो ट्रायङ्गल फर्मको करेक्सनलाई एउटा जिगज्यागको रूपमा आउन दिएको छ र भोलिको दिनमा अलिकति आयो भने पनि केही छैन, ठिक छ। अलिकति आयो भने पनि 2600सम्म त मैले पनि भनेको छु, 2600सम्म त मै पर्खिन्छु, यो अलिकति जोनमा अलिकति खेल्न सक्छन्, भोलाटाइल हुनसक्छ, 2600सम्म त हामी इन्टरै गर्छौँ भन्ने कुरा छ। इन्टर आज पनि पोजिसन लिएकै हो, मैले इन्टर गरेकै हो, म्याक्सिममलाई मैले इन्टर गराउन लगाएकै पनि हो। अब के हामीले रिस्क त लिनु पऱ्यो मार्केटमा छिरिसकेपछि, यो लेभलमा रिस्क लिएर यतिको हामीले गेन गर्न पाइन्छ भने हामी किन रिस्क नलिने? कि मैले तपाईँलाई फिफ्थ वेभमा त कहिले पनि रिस्क लिने कुरा गर्दै गर्दैन, तर फर्स्ट वेभको सेकेन्ड वेभमा रिट्रेसमेन्टमा पनि तपाईँलाई मैले रिस्क नलिनु होला। के अहिले त यति सस्तो सस्तोमा आएको छ स्टकहरू है, म्याक्सिमम् स्टकहरू सस्तो सस्तोमा आएको छ। अब एकोमोडेसन चल्छ, चलिसकेपछि एउटा अब सेकेन्ड वेभको विशेषता के हो, प्यानिक हुन्छन् सबैजना, बेरिसै जान्छ भन्ने कुराहरू गर्नुहुन्छ। अब बेरिस त सरहरू जुनै पनि लेभलमा बेरिसको पर्सपेक्टिभ देखाउन सकिन्छ। अब यो 3000सम्म पुग्दाखेरि पनि 3000 पछाडि फेरि मार्केटले यो रेड लाइनलाई फलो गरेर अझ तल आउन सक्छ भन्ने उहाँहरूको नि फेरि कुरा पनि आउँछ। त्यही भएर हामीले बुल भर्सेस बियर दुइटै कुरा हामी डिस्कस गर्ने गर्छौँ, ठिक छ। हामीले अपर्च्युनिटी कताबाट हेर्छौँ भन्दाखेरि बुल पर्सपेक्टिभबाट हेर्छौँ हामीले, सँगसँगै हामीले रिस्क कताबाट हामी हेर्छौँ स्टप लसको लागि भन्दाखेरि हामीले बियर पर्सपेक्टिभबाट हेर्ने गर्छौँ, ठिक छ। अब बियर पर्सपेक्टिभलाई पक्रिएर हामीले कहिलेसम्म जाने त, जुनै लेभलमा गए पनि बियर पर्सपेक्टिभ आउँछ है। अब के हामी यो फिफ्थ वेभमा हामीले चाहिँ पार्टिसिपेट कि यो फिफ्थ वेभमा पार्टिसिपेट हुने हो त हामी है। यो लेभलमा त अपरेटर इन्टर गर्ने गर्छन्, यो लेभलमा आएपछि अलिअलि जो जो कन्फर्मेसन अलि रिस्क लिने खालको, त्यसपछि अलिकति मिडियम रिस्क लिनेहरू यो लेभलमा आउनुहुन्छ, ठिक छ। अलिकति धेरै कम रिस्क लिने बियर पर्सपेक्टिभ पक्रेर बस्नेहरू चाहिँ यो फिफ्थ वेभमा आएर फेरि फस्ने कुरा देखिन्छ। अब तपाईँहरूको पहिलाको स्ट्राटेजीहरू पनि हेर्नुहोस्, तपाईँहरू धेरै जस्तो म्याक्सिमम् फिफ्थ वेभमा फसेको सिनेरियो छ भनेपछि सेकेन्ड वेभमा पार्टिसिपेट भएर हामी किन पहिलाको लसहरूलाई रिकभर नगर्ने भन्ने कुराहरू पनि सोच्नुपर्छ है त। अब जस्तो अब यो लेभलमा पनि हेरौँ है, अब फर्स्ट वेभ क्लियर आउट भयो, अब सेकेन्ड वेभ अब 61.8 सम्म रिट्रेसमेन्ट आउँछ भने चाहिँ अब जिगज्याग फर्ममा त आउन सक्छ, अब अर्को तरिकाले करेक्सन आएको थियो भने त्यो अनुसारले जान्थ्यो, तर जिगज्याग करेक्सन आउँदा 61.8 गोल्डन हाम्रो फिभो लेभलसम्म आउँदाखेरि नै हामी आत्तिन्छौँ। त्योभन्दा अगाडिदेखि नै हामीले यही लेभलदेखि प्यानिक गराएर अब 2400 जान्छ भनेर मार्केट हामीले के अरे सबैलाई इन्फ्लुएन्स गराउँछौँ भने त्यो एउटा बेग्लै सिनेरी हुनसक्छ। टेक्निकली एनालाइसिसमा तपाईँहरूले बोथ पर्सपेक्टिभ भन्नुपर्ने हुन्छ, बुलको अपर्च्युनिटी भन्नुपर्ने हुन्छ, सँगै तपाईँहरूले बियरको रिस्क पनि भन्नुपर्ने हुन्छ, ठिक छ। हो त्यसलाई चाहिँ तपाईँहरूले अब आउने दिनमा चाहिँ यसलाई ग्र्याब गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। या त अब तपाईँहरूले आफ्नो अब या इलोट वेभले नजानुहोस्, प्राइस एन्ड एक्सनले कुरा गर्नुभयो भने बरु तपाईँहरूको म प्राइस एन्ड एक्सनको कुराले चाहिँ बरु म तपाईँहरूलाई अलिकति तपाईँहरूको कुरामा अलिक सन्तुष्ट हुन्थ्यो होला। तर वेभको हिसाबमा तपाईँहरूले कुन तरिकाले काउन्ट गर्नुभएको छ र अब सी वेभ आउने हो, सी वेभ त आइराखेको छ नि, सी वेभ आइराखेको छ, तर तपाईँहरूले के कस्तो खालको वेभ भनिराख्नु भएको छ, एबिसी गरेर करेक्सन जान्छ भन्ने कुराहरू गरिराख्नु भएको छ तपाईँहरूले है त। मार्केट राम्रोसँग स्टडी गर्नु होला, रिस्क हुन्छ जहाँ पनि, रिवार्डको लागि हामीले ट्राई गरिराखेका छौँ। यो थर्ड वेभ इम्पल्सिभ हामी क्याप्चर गर्ने कोसिस गरिराखेका छौँ। तल आयो भने त त्यसै पनि स्टप लस लगाउनु पर्ने हुन्छ हामीले, ठिक छ। यो कुरालाई ध्यान दिनु होला। हस् त, ह्याप्पी ट्रेडिङ।